हामी मासिक राशिफल लिएर आउने क्रममा यो आज कुरा गरौँ मीन राशिको। मीन राशिको लागि भदौ महिना 2081 साल भाद्र महिनाको राशिफलको कुरा गरौँ। कस्तो रहनेछ भाद्र महिना मीन राशिवाला जातकका लागि? यो महिना मीन राशिवालाको स्वास्थ्य अवस्था कस्तो रहनेछ, धन सम्पत्तिको कस्तो रहनेछ स्थिति, त्यस्तै ससुरालीहरूसँगको सम्बन्ध कस्तो रहनेछ, त्यस्तै पराक्रम के कस्तो रहनेछ, भाइ बहिनीहरूसँगको सम्बन्ध के कस्तो रहनेछ, आमासँगको सम्बन्ध कस्तो रहनेछ, भूमि वाहन किन्ने सोचमा तपाईँ हुनुहुन्छ भने यो महिना तपाईँका लागि कस्तो रहनेछ, तपाईँ उच्च शिक्षा पढ्दै हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भनेदेखि तपाईँका लागि कस्तो रहनेछ, तपाईँको सन्तानहरू छन् भने सन्तानको लागि यो महिना कस्तो रहनेछ, यदि तपाईँसँग मुद्दा मामिला परिरहेका छन् अथवा शत्रुहरूसँगको अवस्था कस्तो रहनेछ, अनि तपाईँको यो पाचन प्रणालीसँगको कुनै रोगहरू थिए भने ती रोगहरू कस्तो अवस्थामा रहनेछन्, त्यस्तै तपाईँको दाम्पत्य जीवन के कस्तो रहनेछ, भाग्य अवस्था कस्तो रहनेछ, कर्मले कतिको साथ दिनेछ, के कस्तो कर्महरू गर्नुपर्नेछ, आय आर्जनका हिसाबले यो महिना तपाईँको कस्तो रहनेछ, त्यस्तै व्ययका हिसाबले खर्चका हिसाबले यो महिना कस्तो रहनेछ, विदेश योग कस्तो रहनेछ, विदेशमा गएर सम्पत्ति कमाउने योग बन्छ कि बन्दैन, अथवा विदेशमा हुनुहुन्छ भनेदेखि यो महिना तपाईँको लागि आय आर्जनका हिसाबले के कस्तो रहनेछ, सबै कुरा आज यो महिनाको सबै डिटेलमा कुरा गर्नेछौँ र गर्नुपर्ने कार्यहरू के के रहन्छन्, तपाईँका लागि शुभ बार शुभ रत्नहरू के कस्तो रहनेछ र दान गर्ने वस्तुहरू के कस्तो रहनेछ, सबै विषयमा विस्तृतमा छलफल गर्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब भने अवश्य गरिदिनुहोला भन्दै भिडियोलाई सुरु गरौँ। यहाँ तपाईँ मीन राशि हुनुहुन्छ भने मीन राशिको राशि स्वामी बृहस्पति गुरुदेव हुनुहुन्छ, जो चाहिँ पराक्रम भावमा गएर विराजमान हुनुहुन्छ। यसले गर्दाखेरि तपाईमा के देखाउँछ भने तपाईको कन्फिडेन्ट पावर बढेर जानेछ। तपाई यदि ब्याङ्क तथा वित्तीय क्षेत्रमा काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईका लागि यो महिना शुभ रहनेछ अनि तपाईको लागि भाग्यले पनि साथ दिने देखिन्छ। तपाईको भाग्य राम्रो देखिन्छ। मातापिताबाट पिता तथा गुरुहरूबाट आशीर्वाद र सेवा गरेर आशीर्वाद लिनुहोला, आशीर्वादको खाँचो रहने देखिन्छ। र राहु चाहिँ तपाईँको लग्नमा हुनाले केही तपाईँलाई झुटा आरोपहरू लाग्न सक्ने त्यस्ता खालका समस्याहरू थोरै तिनी देखा पर्न सक्नेछ। यसका लागि तपाईँले सजग रहनुहोला भन्दै अब धन भावको कुरा गरौँ। यो महिना तपाईँको धन भावको राशि स्वामी पनि पराक्रम भावमै आएर बस्नुभएको छ, जसका कारण तपाईँले धनहरू कमाउन सक्नुहुनेछ आफ्नो पराक्रम बाहुबलद्वारा। र कमाएको सम्पत्तिको केही अंश चाहिँ तपाईँले आफ्नो भाइ, दिदी, बहिनी, दाजुभाइलाई भनौँ विशेष खर्च गर्नुपर्ने केही अंश देखिन्छ। र पनि तपाईँलाई भाग्यले साथ दिनेछ। मङ्गलको पूर्ण दृष्टि चाहिँ आफ्नै घरमा देखा परेकोले भाग्यले पनि साथ दिनेछ, पराक्रम पनि बढेर जानेछ, तपाईँले नाम पनि यो महिना कमाउनु हुनेछ भन्दै तपाईँ यदि चौथो घरमा भूमि वाहनको कुरा गर्नुपर्दा चौथो घरको केन्द्रको स्वामीजी त्रिकोणमा आएर बस्नु पनि शुभ मानिन्छ। यदि तपाईँ भूमि वाहनहरू भवनहरू खरिद गर्ने किन्ने सोचमा हुनुहुन्छ भने यो महिना तपाईँका लागि शुभ रहनेछ, राम्रो रहनेछ। यदि तपाईँ विदेशका लागि पनि सोच बनाइराख्नु भएको छ भने यो महिना तपाईँका लागि त्यो पनि शुभ रहनेछ। व्यापारहरूबाट ठिकै सुख प्राप्त हुनेछ, राम्रै हुनेछ। आमाबाट तपाईँले भरपुर माया पाउने योग देखिन्छ। अनि त्यस्तै पञ्चम भावको कुरो गर्नुपर्दा पञ्चम भावमा चाहिँ अहिले बुद्धजी महाराज बस्नुभएको छ, विराजमान हुनुहुन्छ, जसका कारण तपाईँको शिक्षा राम्रो रहनेछ, भाग्यले पनि तपाईँलाई साथ दिनेछ। तपाईँ यदि उच्च शिक्षा अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने अथवा नयाँ विषयवस्तुमा प्रवेश गर्न सिक्न खोज्दै हुनुहुन्छ भने यो महिना तपाईँको लागि शुभ रहनेछ। सन्तानहरूको पनि राम्रो रहनेछ। सन्तानले पनि तपाईँलाई सुख नै प्रदान गर्ने देखिन्छ। त्यस्तै छैटौँ घरको कुरो गर्नुपर्दा चाहिँ सूर्य चाहिँ आफ्नै घरमा स्वगृह भएर बस्नुभएको छ, जसका कारण तपाईँको कोही शत्रु छन् भने आफै परास्त भएर जानेछन् र मुद्दा मामिला छ भने लामो समयदेखि अड्केको मुद्दा मामिला थिए भने पनि यो महिना टुङ्गिने योग बनेको छ। तपाईँको जित हासिल हुनेछ, तपाईँले विजय हासिल गर्नुहुनेछ। तपाईँलाई मामा घर मामलो तर्फबाट पनि तपाईँलाई विशेष सहयोगहरू प्राप्त हुने देखिन्छ। तर तपाईँलाई हल्का टाउको दुख्ने र पाचन प्रणालीमा समस्याहरू देखा पर्ने यस्ता खालका समस्याहरू चाहिँ दिने गर्दछ। सूर्यको यो सूर्यले दिने यिनै चिज हुन्, अलिकति सजग रहनुहोला। र दाम्पत्य जीवनको कुरा गर्नुपर्दाखेरि चाहिँ यो महिना केही खटपट रहने देखिन्छ तपाईँहरूको दाम्पत्य जीवनमा। केयर गर्नुहोला। यदि तपाईँहरू बाज्ने गर्नुहुन्न अथवा नबाज्ने जोडी हुनुहुन्छ भनेदेखि, यदि तपाईँ पत्नी हुनुहुन्छ भने तपाईँको पति बिरामी हुने, स्वास्थ्यमा समस्या देखा पर्ने तथा यदि तपाईँ चाहिँ पति हुनुहुन्छ भने तपाईँको श्रीमतीको स्वास्थ्यमा देखा पर्ने अवश्य हुनेछ। यो महिना अलिकति दाम्पत्य जीवन राम्रो देखिएन, अलिकति उतार चढाव देखिने योग परेको छ। त्यस्तै कुरा गर्नुपर्दाखेरि अष्टम भावको तपाईँले केही न केही नयाँ ज्ञान हासिल गर्नुहुनेछ, यसमा दुई मत छैन। त्यस्तै भाग्य स्थानको कुरो गर्नुपर्दाखेरि चाहिँ भाग्यले तपाईँलाई यो महिना साथ दिनेछ। यो महिना तपाईँको लागि राम्रै छ, नराम्रो होइन। मीन राशिवाला जातकका लागि भदौ महिना राम्रो देखिन्छ। यदि तपाईँको यात्रा पनि हुनेछ, यात्रा विशेष गरी तपाईँको धार्मिक यात्राहरू हुने जस्तो देखिन्छ। यदि तपाईँ साहित्य क्षेत्रमा हुनुहुन्छ भने साहित्य क्षेत्रमा कम्पिटिसनमा भाग लिँदै हुनुहुन्छ भने तपाईँको विजय हुने योग देखिन्छ। तपाईँले गुरुबाट आशीर्वाद लिनुहोला, पिताजीबाट पनि आशीर्वाद लिनुहोला, सेवा गर्नुहोला पिताजी गुरुजीहरूको, आफूभन्दा वृद्धहरू सबैको तपाईँले सेवा गर्नुहोला अवश्य नै। त्यस्तै मान पद प्रतिष्ठा यदि तपाईँको चाहिँ प्रमोसन हुने कुरा चलिरहेको थियो भने यो महिना तपाईँको प्रमोसन हुन सक्ने योग देखिन्छ। अब कुरा गरौँ कर्ममा। कर्मको कुरो गर्नुपर्दाखेरि यदि तपाईँ ब्याङ्क तथा वित्तीय क्षेत्रमा हुनुहुन्छ भने विशेष फाइदामन्द शुभ रहनेछ तपाईँका लागि। लक्ष्मी प्राप्तिको योग बनेको छ। तपाईँले गर्न खोज्नु भएको कुरामा पुरा तपाईँको शरीरले पनि साथ दिनेछ। एकदमै जोस जागर हौसलाका साथ काम गर्नुहुनेछ। यदि विदेश जाने योग छ भने अझ विदेशबाट तपाईँको राम्रो इन्कम हुने देखिन्छ। तपाईँ यदि विदेशमा हुनुहुन्छ भने अझै राम्रो तपाईँको इन्कम देखिन्छ। तपाईँको कृषि कार्यहरूबाट पनि राम्रै आम्दानीहरू हुने गर्दछ, हुने देखिन्छ। अनि प्रसिद्धि प्रतिष्ठाका लागि कुरा गर्नुपर्दा तपाईँको नाम बढेर जानेछ, राम्रो मान सम्मान पाउने योग पनि देखिन्छ। त्यस्तै आयको कुरो गर्नुपर्दा यो महिना तपाईँको आय आर्जन राम्रै हुने देखिन्छ। आय आर्जन पनि हुन्छ तपाईँको राम्रो छ। विदेश पनि तपाईँको राम्रो छ। विदेश जाँदै सोच हुनुहुन्छ भने पक्कै तपाईँको यो महिना तपाईँ जान सक्नुहुनेछ। यदि तपाईँ नयाँ जागिरको खोजीमा हुनुहुन्छ भने जागिर पाउने योग पनि देखिन्छ। तपाईँमा वाहनहरू केही किन्ने सोच थियो भने त्यो पनि तपाईँको यो महिना पुरा हुने देखिन्छ। यो महिना तपाईँलाई भाग्यले पनि साथ दिएको छ, कर्मले पनि साथ दिएको छ र शरीरले पनि साथ दिएको छ। यो महिना तिनटै कुराले साथ दिनु भनेको निकै ठुलो कुरा हो। त्यसैले यो महिना मीन राशिवाला व्यक्तिहरूका लागि राम्रो देखिन्छ। अलिकति खर्च बढ्ने नै देखिन्छ, खर्च हुन्छ नै तपाईँको। तैपनि शनिजी व्यय भावमा आफ्नै स्वगृह भावमा बस्नुभएको हुनाले केही हदसम्म तपाईँको खर्च रोकिन्छ, तर पनि अवश्य नै तपाईँको खर्च चाहिँ बढ्छ।
तर विदेशमा तपाईँको राम्रो नै हुन्छ। तपाईँले विदेशमा बसिराख्नु भएको छ र आय आर्जनको हिसाबले हेर्ने हो भने यो महिना तपाईँको लागि राम्रो र शुभ रहने देखिन्छ। अब कुरा गरौँ के के गर्ने त मीन राशिवाला व्यक्तिहरूले भन्दा, सबैभन्दा पहिला यदि तपाईँ मीन राशि हुनुहुन्छ भनेदेखि तपाईँका लागि उत्तम रत्न पोखराज भन्ने पाइन्छ। यो रत्न धारण गर्नु उत्तम मानिन्छ र कुनै शुभ कार्यहरू गर्दै जानुहुन्छ भने गुरुबार गर्नुहोला, राम्रो हुनेछ। पहेँलो कपडा धारण गरेर गर्दा अति उत्तम हुन्छ। जति सक्दो धेरै चाहिँ यो महिना पहेँलो कपडाहरू लगाउने गर्नुहोस्। त्यस्तै तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ भने गुरुबार, विशेष गरी गुरुबार गर्नुहोला। त्यस्तै इष्टदेव भगवान गणेशको तपाईँले पूजा आराधना गर्नुहोला, लड्डुहरू चढाउनुहोला। नजिकमा तपाईँको गणेशको मन्दिर भए गणेश मन्दिर गएर चाहिँ पूजा आराधना पनि गर्नुहोला। र दान गर्ने वस्तुहरूमा चाहिँ यो महिना तपाईँको लागि मह, पहेँलो वस्त्र, चिनी, बेसार, नुन दान गर्नुहोला। सक्नुहुन्छ भने सुन दान पनि भन्छ। अनि त्यस्तै वृद्ध व्यक्तिहरूलाई भोजन गराउनु उत्तम मानिएको छ। यदि तपाईँ ठुलो काम गर्न गइरहनु भएको छ र आशीर्वाद लिन चाहनुहुन्छ भने वृद्ध व्यक्तिहरूलाई भोजन गराउनुहोला, जसले गर्दा तपाईँलाई अझ ऊर्जा प्राप्त हुनेछ। त्यस्तै मङ्गलबार चाहिँ तपाईँले लेनदेन नगर्नुहोला। कुनै पनि ठुलो कार्य गर्दै हुनुहुन्छ भने तपाईँले मङ्गलबार चाहिँ नगर्नुहोला, लेनदेनका विषय विशेष गरी नगर्नुहोला। त्यस्तै गुरु र पिताको तपाईँले धेरै सेवा गर्नुहोला, सम्मान गर्नुहोला र आशीर्वाद गुरुहरूबाट लिनुहोला। त्यस्तै कुल देवताको पनि तपाईँले पूजा आराधना गर्ने गर्नुहोस्, कुल देवताको आशीर्वाद लिनुहोस्, जसले गर्दा यो महिना तपाईँका लागि अझै धेरै शुभ हुनेछ। समग्रमा मीन राशिका लागि यो महिना राम्रो छ, भदौ महिना। विशेष गरी मीन राशिवालालाई चाहिँ भाग्यले पनि साथ दिएको छ, कर्मले पनि साथ दिएको छ र शरीरले पनि साथ दिएको अवस्था छ। यसो हुनाले मीन राशिवाला जातकका लागि यो महिना राम्रो देखिएको छ। आजको कार्यक्रम सुनेर साथ दिनुहुने सबैलाई धन्यवाद र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र अझै हामीलाई हौसला प्रदान गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ रोचक भिडियोहरू लिएर आउनेछौँ भन्दै बिदा चाहन्छु। राधे राधे।